हेलो एभ्रिवान, नमस्ते। This is me Ved Prakash Acharya. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ भन्दाखेरि नि मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने आज चाहिँ म बिएडब्लुको पछाडि ब्याक सिटमा छु र बिएडब्लु गाडीमा चाहिँ अब नेपालमा लन्चिङ इभेन्ट भइरहेको अवस्था छ र यो लगभग लगभग जे होस् सानो छोटो, ए आउनु न, ए फोन गरिरहेको रहेछ ल। अनि छोटो छोटो समयमा अब यसले चाहिँ एकदम कस्टमरसँग चाहिँ लोकप्रिय हुनेछ भन्ने आश छ। किनभने अब यो 24 लाखको हाराहारीमा आउने यो इभी गाडी जुन चाहिँ maximum off road, on road, city ride अनि त्यसपछि हाम्रो तपाईँको के भन्छ यो डाँडाकाँडा सबैमा पनि पर्फेक्ट छ के। सबैले सबै भिडियो तपाईँहरूले हेरिरहनु भएको होला मेरो सायद। र भिडियोहरू हेरिरहँदाखेरि तपाईँहरूले चाहिँ नि थाहा पाइरहनु भएको छ होला के कस्तो छ यो गाडी भनेर। अब चाहिँ हामी यहाँ एकजना भाइले चलाउनुहुन्छ र हामी तलहटेसम्म पुगेर आउनेछौँ राइड गरेर र एकजना दाइलाई चाहिँ यतापट्टि राख्नेछौँ। यहाँ नर्मल अब यहाँ पछाडि चाहिँ हामी तिनजना मजाले अट्छौँ होइन। अब यहाँ एकजना म यहाँ भइहालेँ अनि अर्को एकजना यहाँ, दुईजना उता, दुईजना, तिनजना मजाले अट्छौँ। र अहिलेसम्म मैले तिनजना, चारजना, पाँचजना, म सहित पाँचजना यो गाडीमा मजाले हिँडिरहेको छु है। र कतिको युजफुल छ भन्ने कुरा आउँछ, गाडी चाहिँ युजफुलै छ किनभने मेरो पसल छ, भेटनरी पसल छ होइन। मेरो त्यो सामान सामान ल्याउन ओर्नलाई राम्रो छ। किनभने अब अहिलेको समय कस्तो भइदियो भने एक बक्सा औषधि ल्याइदिएको पनि 150 रुपियाँ लिइदिन थाल्यो क्या होइन। 100-150 रुपियाँ लिइदिने गाडीहरूले चाहिँ मन लाग्दै भाडा लिइदिने गर्न थालिसकेपछि यो गाडी चाहिँ हाम्रो 150को चार्जले त हामी 200 किलोमिटर गुड्छौँ नि त। कुरो त्यहाँ पनि छ, 200 किलोमिटर गुड्छौँ होइन। त्यही भएर आफ्नो टाइम छ भने चाहिँ युजफुलै हुन्छ है त यो। ए भाइहरू आउनु भएन, दाईहरू, म अगाडि बढ्छु। मलाई कुरेर बस्नु सायद। दाईहरू नआइदिइसकेपछि मलाई कुरेर बस्नु होला कि क्या सायद है। तपाईँहरूले चाहिँ ड्राइभिङ गर्दा अनिवार्य रूपमा जहिले पनि एउटा के भन्छ यसलाई, यो चाहिँ लाउन जरुरी छ। र यसै गरी अगाडि बढौँ है। 26-27 degree Celsius भइरहेछ र खोइ त त्यहाँ त्यत्रो कुर्या केटाहरू आउँदैन नआउने।
आउला भनेर चाहिँ बसिरहेको कि खास।
लाउ न चलाउ।
कहाँ त जाने हो?
यता पछाडि बसौँ आज होला, आज हामी दुवैजना।
आउला के भयो?
तपाईँ यता, तपाईँ यता।
हँ?
यहाँनिर घुम्न
म यता।
तपाईँ
ललन सुनिललाई घुम्न जाने आइहाल्ने हो।
तपाईँले हेर्ने।
ल अब हामी यसै गरी हाम्रो आशिष
ए
तल्लो हटेसम्म गएर आउने
ब्रदरलाई चाहिँ नि यहाँ राखेको छु, ड्राइभिङ गर्दै हुनुहुन्छ उहाँले चाहिँ।
होइन त।
यो मोबाइलको अलिकति लेन्स फुटाएर झ्याउ भयो कि,
म फेरि है गएँ है।
अनि त्यसपछि लेन्स फुटिरहेको अवस्था छ। र अब के भन्ने त, अब चल्यो।
चल्यो अब गन्तव्यमै।
र दाना ल्याइदिनु है भनेको थियो मलाई, सायद त्यहाँ मैले चाहिँ दाना ल्याउनु बिर्सेछु, फेरि जाउँला, केही भएन। र यही गाडीको फोटो गरौँ न। अब लगभग लगभग 5000 किलोमिटर गुड्यो मेरो गाडी चाहिँ, अलिक गुडेको छैन कि क्या हो,
4037।
4037 किलोमिटर गुड्यो। इभी गाडीको समस्या यही हो, मान्छेहरू थाहा नपाइदिने अनि त्यसपछि चल्दिने। र अनि पछाडि बस्दाको अनुभवमा पनि ठिकठाकै छ, तर पछाडि आवाज आइरहेको छ, एउटा नोइज फेल आइरहेछ, मोबिल हाल्नुपर्ने होला त्यसलाई भने। अनि अर्को के छ भन्दाखेरि अब यो गाडी कस्तो मान्छेले किन्ने त भन्दाखेरि पनि अब पैसा हुनेले किन्ने हो, नहुनेले त के किन्नु छ र। पैसो भएर पनि अर्को ठुलो गाडी भएर पनि सानो गाडी खोज्नेलाई पनि यो पनि ठिक छ, किनभने यसको रेन्ज नै राम्रो छ क्या, 200 किलोमिटर लगभग लगभग 200 किलोमिटर मजाले गुड्छ। जे होस् अनि फास्ट घरमै 8 घन्टामा चार्ज हुन्छ, 8देखि 10 घन्टामा भनेदेखि हामीले अरू गाडी किन हेर्नु पर्थ्यो र भन्ने कुरो हो। र यो मैले बिएडब्लुको भिडियो नहालेको नि 8-10 दिनै भइसकेको छ। र अहिले चाहिँ सरर लाएर हामी यस्तो फाँडी मौसममा एकदम छ नि घाम चर्किरहेको अवस्था छ, हिजो चाहिँ पानी परिरहेको अवस्था थियो।
27, 28, 29 घाम चर्किन्छ अरे भनेर मौसम रुटिन अफ मौसमले हालिरहेको अवस्था छ होइन। उहाँ चाहिँ अब इभी गाडी एकदम चलाइरहने मान्छे हुनुहुन्छ। ड्राइभिङ एक्सपिरियन्स पनि बताइरहनुहुन्छ है उहाँले। कस्तो छ त गाडी?
हर्न चाहिँ बबाल छ।
गाडी अनुसारको हर्न छैन, हर्न अलि ठुलै छ। गाडी सानो भए तापनि हर्न चाहिँ झ्याट्ट ठुलै गाडी आएको हो कि भने जस्तो फिल हुन्छ।
छोटा पटाका बडा धमाका भने।
र अनि अर्को भनेको जे होस् ओभरअल हेर्नु पर्दाखेरि गाडी ठिकठाकै छ। महिनाको 18-20 हजार तिरेर हामीले यो गाडी लिन सक्छौँ। अब यसले नै हामीलाई मजाले डे टु डे लाइफमा चाहिँ युजफुलै दिन्छ होइन। अब गाडी चाहिँ आइँदैन, सबै भइदियो, गाडी आइँदैन। अब योभन्दा अघिल्लो हप्तामा आउने कुरो थियो र नाडा सोमा अब सो गरेर बुकिङ दिने हो किन सायद त्यो चाहिँ गर्न आयो कि। एहे यहाँ माथि पनि जान्थ्यो, अहिले फोन गरेर जानु पर्ला। मोबाइल ल्याइयो मेरो, कनेक्ट त भएको रहेछ, ल्याएको होला अहिले फोन आउँदाखेरि। अनि चलाउँदा भित्र बस्दाखेरि चाहिँ हामीले सानो गाडीमा बसेको जस्तो फिल हुँदैन, जे होस् ठुलै गाडीमा बसे जस्तो फिल हुन्छ। अनि त्यस्तो खालको हुन्छ हुनु चाहिँ। ल त्यो चाहिँ लगाइदिउँ, आमा आउँछ फेरि। आहा नेस्टी मिटी पारामा दिनुहुन्छ नि त मास्टरहरूले। ऊ त्यो डाँडामा जान्छ, गन्ठुङ गन्ठुङ हिँडेर जानुपर्छ त्यहाँनिर चाहिँ।
डाँडा।
भीमसेन मन्दिरभन्दा उतै जाऊ ल।
ए।
अब के कुरा गर्ने त अरू भन्दाखेरि अब यो के कुरा गर्ने, एक्लै हुँदा धेरै कुरा आउँथ्यो। अब यहाँ दाईहरू हुँदाखेरि कुरो चाहिँ खासै आएन होइन।
भन न, के के छ?
अनि पाथिभरा माताको गुड लक राखेको कस्तो छ त?
ए, ठिक छ।
ए तर एआईले होइन ठ्याक्कै यो मैले फोटो नदिकन भिडियो नदिकन पत्तो लगाइदियो त्यसले।
सानो। ए ए।
एउटा थम्बनेल बनाइदियो है मेरो पाथिभरा गएको भनेको,
ए।
ठ्याक्क बनाइदिएछ ड्यासबोर्डमा यो राख्छु ल्याएको,
पाथिभरा पुगिसक्यो।
ठ्याक्क थाहा पाउँदो रहेछ। पाथिभरा के अरे पलाञ्चोक भगवती
पलाञ्चोक
गाडीमा लिएर गएको नि त, पलाञ्चोक भगवती पूजा गरेको यसो।
पूजा गर्न।
अनि गाडी पनि अञ्जलीको नाममा पास गरियो, 1000 रुपियाँमा गाडी बेचिदिएको अञ्जलीलाई। हामी चाहिँ अहिले डराउने पोखरी भन्ने ठाउँमा छौँ। अब यो गाडी अफरोड पर्फर्मेन्स, अनरोड अफरोड, ओह्रालो उकालो सबै छ। र यो सानो गाडी भए तापनि यसमा एबिएसको सिस्टम पनि छ। र कहिलेकाहीँ चाहिँ म तर्सिन्थेँ क्या, गरारक्क गर्थ्यो, त्यो चाहिँ एबिएस एक्टिभ भएको रहेछ क्या, पछि पो थाहा भयो त, ब्रेकै बिग्रियो किन भनेर ठानेको, एबिएस एक्टिभ भएको रहेछ।
ए।
यहाँ दाना ल्याइदिनु भनेको थियो, बिर्सेछ होइन। अब यस्तै छ जिन्दगानी दर्पण छाया।
सानो फ्यामिलीको लागि ठिक छ, राम्रो छ यो।
पाँचजना मजाले अट्छौँ हामी
मोटो मोटो छैन है।
पलाञ्चोकको त्यस्तो ठाड ठाड उकालोमा पनि मजाले हिँड्छ।
मजाले। त्यो ऊ मिनीहरूलाई लिएर गएको
पलाञ्चोकको त रोडै न्यारो छ नि, सानो छ अनि घुम्ती यस्तो ठाडो परेको, सलक्क परेको घुम्ती छ कि
अँ अँ। अँ, सानो छ। अँ।
जाँदाखेरि रिजन 3% भयो। पलाञ्चोक जाँदाखेरिको अनुभव गर्नुपर्दाखेरि पलाञ्चोकबाट 90%मा हिँडेको धुलिखेलबाट धुलिखेल उहाँ पुग्दा नि 90 नै 90 भयो। उकालोमा खाइदियो 10% जति, 1%बाट 1 किलोमिटरबाट 1% खाइदियो गुड्यो। अनि त्यसपछि पछि भएपछि आउँदाखेरि 2% जति फेरि रिजन भयो, 1 किलोमिटर पर 1% खाइदियो। पछि चाहिँ उकालोमा चाहिँ त्यसरी खाँदो रहेछ। जे होस् 40% भयो भने हामी 35-40% भयो भने यहाँबाट आउनु जाने अप एन्ड डाउन गर्दो रहेछौँ पलाञ्चोक चाहिँ गाडीमा।
कहाँसम्म पुग्नुपर्ने हो?
हामी उतै त्यो अहिलेको जोल्टिङभन्दा राधाकृष्णको उस अगाडि रोक न। यो चाहिँ दाप्चा भीमसेन, बुढा भीमसेन भन्छ यसमा चाहिँ। यहाँ आइपुगेका छौँ। र राइडिङ एक्सपिरियन्स कस्तो छ त सर?
एकदम स्मुथ छ।
यसमा छ अलिकति सानो गाडी भएर चाहिँ,
अब यो रफ चलाउने खालको गाडी होइन यो भने, फ्यामिली कार हो।
अलि हल्लिएको टाइप चाहिँ फिल हुन्छ है।
अनि अरूभन्दा नि रियल will drive भएको कारणले गर्दाखेरि टायर स्लिप हुँदैन, उकालोको लागि पर्फेक्ट छ।
तर मैले एउटा अनुभव गरेँ, के अनुभव गरेँ भन्दा यसमा चाहिँ तिम्रो लोड भयो भने बेस्ट हुँदो रहेछ कि यो गाडीहरू। वृत्त चाहिँ यतापट्टि, यता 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 बरबोट।
कता? जाने नि हो।
होइन।
बरबोट होइन है, फर्कने।
यहीँनिर रोक्ने, रोक्नु चाहिँ।
यहीँनिर रोक्ने।
अलि शीतलमापट्टि चाहिँ रोक न, यो स्कुटरपट्टि चाहिँ हामी। ए ल ठिक छ, यहाँ नि शीतलै रहेछ। र यसै गरी हामी चाहिँ 8 मिनटको राइडपछि यहाँ तल्लोहट्टी आइपुगेका छौँ। र एक्सपिरियन्सको कुरो गर्नुपर्दाखेरि गाडी एकदमै ठिक छ, तर अब फस्छन् हिलोमा, कहिलेकाहीँ ठोकिन्छन्, यस्ता चिजहरू निस्किन्छन्। यी यो चाहिँ टायरको निस्केको अस्ति फसेर त्यही नै छ। अब टाँस्न मिल्छ कि भनेको नमिल्दो रहेछ। अब हामी चाहिँ यहाँ केसमा गएर आउँछौँ है ल, त्यहाँ एउटा मेसीलाई सुई हानेर आउँछौँ अनिस दाइ र म। आशिष दाइ चाहिँ यहाँ गाडी घुमाउँदै गर्नु है त। चाहिँ काम सकेर आइसकेका छौँ, अहिले तल्लोहट्टेमा छौँ। र अब हामी यहाँ कहाँ हामी यहाँ त्यहाँ अगाडि यहीँ राख्थ्यो नि।
यहीँ च्याप्ने। यहीँ च्यापिदिनु।
यहाँ राखेर हुन्छ। यहाँ भए सेभ हुन्छ।
हाम्रो रामेश्वर दाई हुनुहुन्छ, उहाँ चाहिँ कता जाँदै हुनुहुन्छ? हेलो हजुर, जहिले पनि भ्लगमा आउनुहुन्छ, प्रकुबस भ्लग सब्सक्राइब गरिदिनु होला है त।
हस् हजुर।